यो प्रविधिमूलक कृषि सामग्री धनगढी उपमहानगरपालिका वार्ड नम्बर 11 घोसुवामा हामी देखिराखेका छौँ। यो धान रोप्ने मसिन हो। अब मसिनबाट धान रोपिन्छ। यो बिउहरू हाल्नु पर्यो। यसरी बिउहरू राखिन्छ यसमा। ल, मसिनमा बिउ राखियो। अब मसिनले आफै रोप्छ। प्रविधिमूलक कृषि सामग्रीहरू यहाँहरूले देख्दै हुनुहुन्छ।
लेख लेख।
ल, अब हेर्नु पर्यो। अब रोपिन्छ धान। प्रविधिमूलक यन्त्र।
के भयो?
चक्का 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 निस्क्यो, चक्का डुबिया निस्क्यो। अब रोपिन्छ मजाले। आहा, रोप्नु सुरु भइसकेको छ। यो प्रविधिमूलक कृषि यन्त्र पहिलोपटक मैले देखिराखेको छु यसरी प्रत्यक्ष रूपमा। यस्ता प्रविधिमूलक यन्त्रहरूले वास्तवमै कृषिलाई टेवा पुग्ने कुरामा पनि हामी विश्वस्त छौँ। भर्खरै यो मसिनको उद्घाटन गरिएको छ। ल, मसिनबाट धान रोपिँदैछ। प्रविधिको विकास यसरी हुँदैछ। यस्ता कार्यक्रमहरूले कृषिलाई अत्यन्तै धेरै बढी टेवा पुग्ने कुरा हो।
ताली ताली ताली
ताली बजाऊ सबैजना, ताली।
ताली बजायो।
हो त हो, एकदमै सजिलो ढङ्गबाट रोप्ने काम पनि एकदमै सन्तुलन बराबर अवस्थामा हुँदो रहेछ। थोर काहीँ भन्नु त्यसलाई।
हो, एरिया ठुलो चाहिने यसका लागि,
ठुलो जग्गाको लागि ठुलो जग्गालाई अलिक
ठुलो प्लट चाहियो यसका लागि।
एकाको ठुला चाल भयो, ठुलो चालको हिसाबले फेरि बिउ पनि अलि बिउ पनि सानै भयो कि वास्तवमा।
हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 11 घरसुवामा छौँ यतिखेर र प्रविधिमूलक कृषि यन्त्र धान रोप्ने मसिन यहाँहरूलाई देखाइरहेका छौँ र यसले धान रोपिराखेको छ। यसरी हेर्नुहोस्, यसरी फाल्दैछ, हातले फाले जस्तै मजाले फाल्दैछ, यसले यसरी फाल्दैछ। बाक्लो भयो होइन? यो बाक्लो पात्र बनाउन सकेला त्यसमा। सयौँको सङ्ख्यामा यहाँ उपस्थित रहेको छ।